हुम्लामा दुई हिमपोखरी फुटेको आशंका गरिएको छ। बुधबार रातिको बाढीको कारण खोज्दै माथिल्लो तटीय क्षेत्रमा पुगेका सुरक्षाकर्मी सहितको स्थानीयको टोलीले सिरानमा रहेका दुई हिमपोखरी फुटेको आशंका गरेका हुन्। 4 दिनसम्म केन्द्र र स्थानीय सरकारले बाढीको कारण पत्ता लगाउन चासो नदिएपछि नामखा गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष पाल्चोर तामाङ केही स्थानीयवासी र सुरक्षाकर्मीको सहयोगमा थाक्रा पुगेका हुन्। अध्यक्ष सहितको टोली पहिरोको कारण खोज्दै 8 घण्टा पैदल दूरी पार गर्दै 5300 मिटरको उचाइमा रहेको थाक्रा पुगेको हो। हिल्सा स्थित सीमा सुरक्षामा तैनात सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका 10 जना सहित स्थानीय उचाइमा रहेको थाक्रा पुगेका हुन्। लिम्मीमा कुनै पनि सुरक्षा निकायको उपस्थिति छैन। उनीहरू दक्ष प्राविधिक टोली र उपकरण बिना नै उच्च स्थानमा पुगेका हुन्। पहिरोका कारण गाउँ पुग्ने सबै संरचना तहस नहस भएको छ। गाउँलाई बाढीले तीन तिरबाट कटान गरिरहेको छ। 19 घर परिवारका 33 जना बसोबास गर्दै आएको तील गाउँमा बुधबार राति लेदो सहितको बाढी आएको थियो। पहिरोले हालजी र हिल्सातर्फको बाटो र पुल भत्काएको छ। सेखाङ लुङबा खोलामा आएको बाढीले बस्तीतर्फ र तिलजुङ खोलामा आएको बाढीले विद्युतीय पावर हाउस भत्काउनुको साथै हिल्सा जाने बाटो भत्काएको हो। त्यस वरपरको अन्य संरचना पनि भत्काएको छ। पहिरोले बाटो भत्काएर पोखरी जस्तो दह बनाएको वडा नम्बर 6 का पाल्जोर तामाङले जानकारी दिएका छन्। उनले भने, जोखिम बढेको छ। केन्द्रीय सरकारले समयमा उद्धार गरेन भने जे पनि हुन सक्छ। वडा नम्बर 6 स्थित थाक्रामा रहेका दुईवटा चर्किएको जस्तो देखिने तालको संरचना देखाउँदै तील गाउँका स्थानीयवासी कुन्जोक फुर्बु लामा भन्छन्, हामी 5 जना माथि यो तालसम्म आएका छौँ। घटनास्थल तील गाउँबाट यहाँ आइपुग्न 8 घण्टा लाग्यो। अहिले हामी 5300 उचाइमा छौँ। यहाँ दुईवटा हिमताल रहेछन्। माथि बरफ हिउँको तल पानी रहेछ। त्यो पानी जमिन मुनिबाट निस्केर तल गएको देखियो। त्यही पानीले घटना गराएको रहेछ भन्ने हामीलाई लागेको छ। हुम्लाको नामखा गाउँपालिकाभित्र लिमी उपत्यकाभित्र पर्ने तिलगाउँ सबैभन्दा विकट गाउँ हो। यो गाउँमा समय समयमा यसअघि पनि हिउँ पहिरो आउने गरेको थियो। मनसुन पूर्वको यो बाढी र कटानले गाउँ नै बगेर जाने जोखिम देखिएको छ।